चीनमा जारी सङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा भाग लिन जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेकबारे कुरा नउठाएको भए, विषय नउठाएको भए के हुन्थ्यो? यसै पनि मिडियामा, सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेकबारे कुरा उठाउनु भएन, कुरा उठाएको प्रमाण खोइ, भिडियो खोइ भन्ने जस्ता प्रश्नहरू गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेकबारे उठाएको विषयलाई प्रश्न चिन्ह लगाएकै छन्। केहीले चिनिया राष्ट्रपतिसँग कुरा उठाएर के हुन्छ, लिपुलेक क्षेत्र हामीले फिर्ता पाउँछौँ कुरा उठाउन साथ, चिनिया राष्ट्रपतिसँग कुरा उठाउँदैमा हामीले फिर्ता पाउँछौँ, भारतसँग खोइ गम्भीर ढङ्गले वार्ता गरेको, भारतबाट फिर्ता पाउनुपर्ने हो भन्ने ढङ्गले त्यो विषयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेकबारे उठाएको विषय, आफ्ना असहमति, नेपालको विरोध उठाएको विषयलाई कमजोर बनाएर प्रस्तुत गरिरहेका छन् भने कतिपयले खोइ त भिडियो, प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सीसँग उठाएको विषयको भिडियो खोइ, प्रमाण खोइ, अरूले भनेर हुन्छ, अरूले उद्धृत गरेर हुन्छ भन्ने ढङ्गले पनि त्यसको महत्त्वलाई कम गराइरहेका छन्। अनि कतिपयले चीनको परराष्ट्र मन्त्रालयले निकालेको वक्तव्यमा केपी शर्मा ओलीले उठाएको त्यो विषय नरहेको, अन्य विषय रहेको, चीन र नेपालसँग सम्बन्धित विषय रहेको, तर भारतले मिचेको र त्यसलाई चीनले पनि समर्थन गरेको, चीन र भारतबीच त्यही नाका, अन्य नाकासहित त्यो नाकाबाट व्यापार सुरुवात गर्न सम्झौता भएको विषयमा चिनिया परराष्ट्र मन्त्रालयको वक्तव्यमा केही पनि नआएको भन्ने कुरो उल्लेख गर्दै त्यो विषयलाई उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीले सीसँग त्यो विषय नउठाउनु भएको कुरा निकालिरहेका छन्। त्यसो भए के केपी शर्मा ओलीले त्यो विषय उठाउनु भएको थिएन? चिनिया वक्तव्यलाई विश्वास गर्ने कि हामी नेपालीले नेपालको परराष्ट्र मन्त्रालय, नेपालको सरकारको वक्तव्यलाई विश्वास गर्ने? नेपालीले कसलाई विश्वास गर्ने? खास गरी हाम्रो जमिन मिचिएको विषयमा, हाम्रो जमिन मिचिएको विषय उठाउने जिम्मा कसको त? हाम्रो। अरूले तत्काल मानिदिन्छन्। तत्काल मानिदिने भएदेखि चिनिया पक्षले हाम्रो भनाइ प्रधानमन्त्रीले उठाउन साथ, प्रधानमन्त्रीले त्यसको विरोध गर्न साथ, आफ्नो अडान राख्न साथ तत्काल मानिदिने भए चीनले किन भारतसँग त्यो सम्झौता गर्थ्यो? किन त्यो नाकाबाट व्यापार गर्न, भारतसँग व्यापार गर्न सम्झौता गर्थ्यो? नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो चीनको तियानजिनमा हुनुहुन्छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा उहाँले चीन र भारतबीच लिपुलेक नाकाबाट व्यापार गर्ने सम्झौता भएपछि त्यसमा नेपालको विरोध, नेपालको अडान, त्यो जमिन हाम्रो हो, त्यसैले चीन र भारतले त्यो नाकाको विषयमा त्यहाँबाट व्यापार गर्ने सम्झौता गर्न पाउँदैनन् भन्ने विषयमा राख्नुभएको अडान र त्यस सम्बन्धी आएका प्रतिक्रियाहरूका विषयमा छलफल गरौँ। आम रूपमा मिडिया, सामाजिक सञ्जाल सबैतिर प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो आँटलाई उहाँले प्रधानमन्त्रीको हैसियतमा, नेपालको प्रधानमन्त्रीको हैसियतमा जे गर्नु पर्थ्यो, जस्तो गरी आफूलाई प्रस्तुत गर्नु पर्थ्यो, आफ्नो देशको अडानलाई जसरी राख्नु पर्थ्यो, आफ्नो देशको भूमि मिचिएको विषयमा अन्य दुई देशले गरेको सम्झौता, त्यही मिचिएको भूमिलाई नाका बनाउनको लागि गरेको सम्झौतालाई जसरी विरोध गरेर त्यसलाई एउटा अन्तर्राष्ट्रिय विषय बनाउनु पर्थ्यो, नेपालको प्रधानमन्त्रीको कर्तव्य, उहाँले आफ्नो पदप्रतिको जिम्मेवारी निर्वाह गर्नुभएको विषयमा प्रशंसा नै गरेका छन्। तर कतिपयले भने उहाँको त्यो आँटलाई, उहाँले गर्नुभएको कामलाई र उहाँले नेपालको प्रधानमन्त्रीको हैसियतमा गर्नुभएको, निभाउनु भएको जिम्मेवारीलाई कम देखाउनको लागि अथवा त्यसलाई झुटो ठहर्याउनको लागि, त्यसको प्रभावलाई नामित बनाउनको लागि ओलीले सीसँग लिपुलेकबारे कुरा उठाउनु भएन भन्नुस् भने जसरी, त्यस्तो कसैले निर्देशन दिए जसरी, कुनै अदृश्य शक्तिले निर्देशन दिए जसरी प्रचार गरिरहेका छन् सामाजिक सञ्जालहरू मार्फत र कतिपय मिडियाहरूमा पनि त्यस्तो खालको प्रचार देखिएको छ। कैयौँ राजनीतिक दलका नेताहरूले पनि त्यसरी नै कुरा उठाएका छन् र त्यसलाई छायामा पार्नको लागि अन्य विषयहरू पनि उठाउन खोजेको जस्तो देखिएको छ। भारतले आफ्नो नक्साको आठौं संस्करणमा लिपुलेक सहितको क्षेत्रलाई नक्सामा सामेल गरेपछि र त्यहाँ रोडको उद्घाटन समेत गरेपछि नेपालले त्यसलाई औपचारिक रूपमा विरोध गरेर त्यही बेला नेपालले आफ्नो संसदबाट त्यो क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरेको हो। त्यस पछाडि त्यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीकै बेलामा त्यो सबै भएको र त्यस पछाडि नेपालले निरन्तर रूपमा त्यो क्षेत्र आफ्नो भूमि भएको अडान सार्वजनिक मञ्चहरूमा, वैदेशिक मञ्चहरूमा राख्दै आएको छ। भारतसँग वार्ताबाटै त्यसलाई समाधान गर्नको लागि, त्यो भूमिलाई प्राप्त गर्नको लागि प्रयास गरि नै रहेको छ, निरन्तर प्रयास गरिरहेको छ। भलै भारतले त्यसलाई स्वीकारेको छैन, भारतले हाम्रो प्रयासलाई, हाम्रो वार्ताको प्रयासलाई स्वीकारेको छैन। यस्तोमा भर्खरै भारत र चीनले त्यही नाकाबाट, अन्य नाकासहित त्यो पनि नाकाबाट व्यापार गर्ने सम्झौता गरिसकेपछि त्यसलाई विरोध नगरी नहुने, त्यसको विषयमा आफ्नो अडान फेरि प्रष्ट नपारी नहुने अवस्था आएकोले नेपालले भारतलाई त्यो विषयमा नोट पनि पठाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमै भन्नुभए अनुसार, काठमाडौँमै भन्नुभए जसरी नै सङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा जाँदा राष्ट्रपति सी जिनपिङसँग, चिनिया राष्ट्रपतिसँग आफ्नो विरोध, नेपालको अडान राख्नु भएको छ। मिचिएका भूभागहरू, विदेशीले हडपेका भूभागहरू सजिलै फिर्ता हुने विषय होइन, त्यसका लागि लामो प्रयास गर्नुपर्छ। चीनले नि अफिम युद्धमा हारेपछि पोर्चुगललाई मकाउ र बेलायतलाई हङकङ दिएकोमा झन्डै 100 वर्ष पछाडि मात्रै मकाउ र हङकङ फिर्ता लिन सक्यो। चीन जस्तो शक्तिशाली राष्ट्रले त आफ्नो भूभाग फिर्ता लिनको लागि त्यत्रो समय लाग्यो। ताइवान जो 1949 को क्रान्ति पछाडि विभाजित भएर अमेरिकाको समर्थनमा स्वतन्त्र राष्ट्र बनेको छ, त्यसलाई फिर्ता लिन चीन जस्तो शक्तिशाली राष्ट्रले प्रयास गरिरहेको छ, तर अहिलेसम्म सकेको छैन। त्यस कारणले गर्दा वैदेशिक हस्तक्षेप, विदेशी अतिक्रमण, भूभाग कब्जा जस्तो विषय तत्काल फिर्ता हुन सक्ने विषय होइन। तर त्यसको अर्थ अहिले प्राप्त गर्न सकिन्न, हामीले फिर्ता लिन सकिन्न भनेर त्यसमा अडानै नराख्ने, त्यसको विरोधै नगर्ने, त्यसलाई स्वीकार्ने भन्ने विषय स्वीकार्ने हुनै सक्दैन। त्यस कारणले गर्दा नेपालको प्रधानमन्त्रीको कर्तव्य के हो भने नेपाली जनताको प्रतिनिधि, नेपालको सरकारको प्रमुखको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको कर्तव्य के हो भने उहाँले नेपालको अडान निरन्तर रूपमा राखिरहनुपर्छ वैदेशिक मञ्चहरूमा। अझ भनौँ, यो त चीनसँगै जोडिएको विषय हो। अहिलेसम्म नेपालले भारतसँग द्विपक्षीय वार्ता गरेरै यो समस्या समाधान गर्ने दृष्टिकोण राखिरहेको छ। यसलाई अन्य पक्ष अथवा अन्तर्राष्ट्रियकरण गर्ने अहिलेसम्म सोच नीति बनाएको छैन। तर अहिले चीन कसरी जोडिन पुग्यो भने चीन र भारतले त्यही नाका जुन नेपालको भूमि हो, त्यही नाकालाई भारतले हस्तक्षेप गरेर अतिक्रमण गरेको नाकालाई नै भारतको मानेर त्यहाँबाट चीन र भारतबीच व्यापार गर्ने सम्झौता गरेपछि अहिले चीन यसमा जोडिन पुगेको। र के हामीले बिर्सिनु हुँदैन भने त्यो जमिन भारतले अतिक्रमण गरेको र त्यसलाई व्यापार नाका बनाउने चीनले सम्झौता गरेर भारतको अतिक्रमणलाई चीनले स्वीकारेको हो। चीनले स्वीकारेको मात्रै, अतिक्रमण चाहिँ भारतले गरेको। तर चीनले नेपालको भूमिलाई भारतको भूमि भनेर स्वीकारेको कारणले गर्दा हाम्रो नेपालको नेपाली पक्षको कर्तव्य के हो भने चीनलाई त्यो विषयमा आफ्नो अडान स्पष्ट ढङ्गले राख्ने, त्यो विषयमा जानकारी औपचारिक उच्च स्तरीय तहमा गराउने। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्रीको हिसाबमा त्यही गर्नुभएको र त्यो उहाँको कर्तव्य हो। भलै यस अगाडिका प्रधानमन्त्रीहरूले केपी शर्मा ओली जस्तो यस्तो अडान यसरी भोकल्ली राख्न सकेका थिएनन्। सायद ओली प्रधानमन्त्रीको हैसियतमा चीनमा नजानु भएको भए, नेपालको प्रतिनिधित्व अर्कै प्रधानमन्त्रीले गर्नुभएको भए यसरी कुरा उठाउनुहुन्थ्यो, उठाउनुहुन्न थियो, त्यो काल्पनिक विषय हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा उठाउनु भयो, जसलाई सम्पूर्ण नेपालीले समर्थन गर्नुपर्छ। त्यसमा या वा नत्र यदि यावत विषयहरू if but भन्छन् नि अङ्ग्रेजीमा, त्यस्तो कुरा राख्नु हुँदैन। र कसैले ओलीले सीसँग लिपुलेक उठाएन भन्नुस् भनेर निर्देशन दिएकोलाई नेपालीको हिसाबमा, नेपालीको हैसियतमा हामीले अस्वीकार गर्नुपर्छ र त्यस्तो निर्देशन पालना गरिरहेकाहरूलाई चिन्नुपर्छ कि कसले त्यस्तो निर्देशन अनुसार अहिले चीनमा ओलीले सीसँग उठाउनु भएको विषयलाई मेट्न, त्यो होइन भनेर नेपालले गरेको अडान, नेपालले राखेको अडानलाई निस्तेज बनाउन प्रयास गरिरहेका छन्, त्यसलाई पनि हामीले चिन्नुपर्छ। त्यसो गर्न सकियो भने मात्रै हामीले हाम्रो राष्ट्रियताको लामो लडाइँ जारी राखेर सफलतामा पुग्न सक्छौँ। यदि कसैको निर्देशन मानेर नेपालले, नेपाल राष्ट्रले, नेपाल राष्ट्रको प्रतिनिधि सरकारले, सरकारको प्रमुखले गरेका कामहरूलाई हामीले महत्त्व दिएनौँ, त्यसलाई निस्तेज पार्न खोज्यौँ भने हाम्रो राष्ट्रियताको लडाइँ, हाम्रो त्यो भूमि प्राप्तिको लडाइँ कमजोर हुनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।